हेलो साथीहरू नमस्कार। म हजुरहरूलाई आज यस हाइसेन्स एलइडी टिभीको प्रब्लमको बारेमा देखाउन गइरहेको छु। यसमा चाहिँ हाफ पिक्चर आइरहेको छ। यसको चाहिँ यो पिक्चर चाहिँ चारैतिरबाट कटेर आइरहेको छ। यहाँबाट यति कटेर आइरहेको छ, यो माथि तलबाट पनि र उता साइडबाट पनि कटेर आइरहेको छ। यो पिक्चर प्रब्लमलाई कसरी हामीले सल्भ गर्न सकिन्छ र यसको पिक्चरलाई कसरी फुल बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसको लागि हामीले रिमोटबाट चाहिँ यसको सेटिङ गर्न सकिन्छ। रिमोटमा हाम्रो यो जुम भन्ने एउटा अप्सन हुन्छ, यसमा जुम बटन हुन्छ। ल हेर्नुहोस्, म हजुरहरूलाई यो जुम बटन देखाउन गइरहेको छु। यो जुम बटनलाई हामीले थिचेपछि यो हाम्रो अहिले 4.3 रेटिङ देखाइरहेको छ। यो 4.3 रेटिङमा अहिले हाम्रो यो पिक्चर छ, त्यसैले चाहिँ यसको चाहिँ पिक्चर चाहिँ चारैतिरबाट कटेर आइरहेको छ। यसलाई चाहिँ ठुलो बनाउनको लागि यो जुम बटनलाई हामीले यसरी एकपल्ट थिच्ने र फेरि एकपल्ट यसलाई थिचेमा यस्तो जस्तै यो जुम 1 आयो। जुम 1 भनेपछि यो हाम्रो यसको फिक्स रेटिङ भन्दा एउटा रेटिङ माथि छ। यसपछि फेरि हामीले यसलाई थिच्यौँ र यसपछि एकपल्ट अझ थिच्दा चाहिँ यो हाम्रो 16.9 रेटियोमा आयो। यो भनेको हाम्रो यसको पिक्चरको फिक्स रेटियो हो र यो अहिले चाहिँ हाम्रो पिक्चर फिक्समा आइसक्यो र यसको 16.9 रेटियोमा राखेपछि हाम्रो पिक्चर चाहिँ यसको ओरिजिनल पिक्चर क्वालिटी पिक्चरको साइजमा आउँछ। र हजुरहरूलाई मैले यसको पिक्चरलाई कसरी फुल गर्न सकिन्छ भनेर यस भिडियो मार्फत देखाएँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र धन्यवाद।